अस्ति 10 दिनैमा गएँ भने हाम्रो दाजुभाइमा त्यहाँ बित्नु भएकोमा आज फेरि 13 दिन रे। अनि आज चाहिँ अस्ति चाहिँ दाजुभाइलाई मात्रै नुन तेलहरू खुल्यो, अब आजबाट चाहिँ घरको मान्छेहरूलाई कुरी बस्नेहरूलाई नुन तेल खुल्ने रे। यहाँ घर अब देख्दैछ पुग्न लागि। यहाँ चाहिँ पूजा अब सुरु भयो है हाम्रो अन्तिम 13 दिनको पूजा। ल घिउमा झानेर डिउ खाँदैछौँ हामी चाहिँ।
चामल देखिनु हुँदैन अरे, चामल चाहिँ पुरै पैसाले छोपेर दिनु पर्दो रहेछ। अब चाहिँ पूजा सकेर पनि यहाँ बाहुनी बजैलाई पहिराउनु पर्छ अरे। अनि बजैलाई चाहिँ कपडाहरू लगाइदिइसक्नु भएछ। यति बेला म चाहिँ भित्र काम गर्दै थिएँ अनि कामले गर्दा बिजी भएर भिडियो बनाउन पनि पाएन।
अब चाहिँ बाहुनी बजै बाहुन बाजेहरूलाई बिदाई भयो। फर्केर पनि आएको हामी बाजे बोजूलाई बाहुन बाजे बोजूलाई आधी बाटो पुऱ्याएर। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू म चाहिँ अस्ति 10 दिनैमा गएँ भने हाम्रो दाजुभाइमा त्यहाँ बित्नु भएकोमा आज फेरि 13 दिन रे। अनि आज चाहिँ अस्ति चाहिँ दाजुभाइलाई मात्रै नुन तेलहरू खुल्यो, अब आजबाट चाहिँ घरको मान्छेहरूलाई कुरी बस्नेहरूलाई नुन तेल खुल्ने रे। अनि त्यहाँ जानुपर्ने भएर जाँदैछु म चाहिँ। मौसम एकदम चिसो छ, जाडो भइरहेछ, के गर्नु जानै पर्यो, जाँदैछु। यहाँ घर अब देख्दैछ पुग्न लागि, आधी बाटो आइपुग्यो, अब आधी बाँकी छ।
पूजा अब सुरु भयो है हाम्रो अन्तिम 13 दिनको पूजा। आगो बलिरहेछ, घाम तपाइछ कसै। कसै यहाँ भित्र हुनुहुन्छ, यो भित्र, कसै उता घरभित्र हुनुहुन्छ। अब पूजा सुरु भयो। घिउमा झानेर डिउ खाँदैछौँ हामी चाहिँ। रक्सी जस्तै देख्दो रहेछ, सबैले खाँदैछौँ। रक्सी भन्छन् होला भनेर, रक्सी जस्तै देख्दो रहेछ नि डिउ।
अहिले चाहिँ यहाँ छोरी चेलीहरूले पैसा राखिदिँदै हुनुहुन्छ बाहुन बाजेहरूको टपरीमा। खै राख्नुपर्ने रहेछ कि के रहेछ त, अब यो छोरी चेली हो उहाँ चाहिँ राख्दै हुनुहुन्छ पैसा। मलाई राम्रोसँग थाहा चाहिँ छैन, अब छोरी चेली हो भनेर अब थाहा छ अनि राख्दै हुनुहुन्छ, सायद राख्नुपर्ने रहेछ क्या हो। अनि उतापट्टि चाहिँ घरको मान्छेहरूले अब बाहुनी बज्यूलाई कपडाहरू दिँदै हुनुहुन्छ। अनि कपडाहरू त्यहाँ कपडामाथि पनि फेरि पैसाहरू राख्नुपर्ने रहेछ, अनि यहाँ चाहिँ पैसा राख्दै हुनुहुन्छ। अनि हाम्रो गाउँको दाजुभाइहरू लेकको चाहिँ आउनु भएको छैन, बेसीतिरको चाहिँ टन्नै आउनु भएको छ दाजुभाइ। अनि यो तल चाहिँ तास खेल्नेहरू खेल्दै हुनुहुन्छ। अरू बेला हाम्रोतिर तास खेल्नु त्यति पाउँदैन, जस यस्तै अब केही पर्दा गाउँघरमा यताउता आउँदा चाहिँ बिहे बढी भनौँ, अनि यस्तै अब मरौ परौ हुँदा अब टाइम पासको लागि मात्रै खेल्न पाउँछ।
साथीहरू यहाँको चलन चाहिँ यसरी भाँडा कुर्रा थाल बटुको हुन्छ नि, अब पकाइ खाने पस्काइ खाने सबै कुरा दिनु पर्दो रहेछ। मान्छे बितेको 13औं दिनमा चाहिँ अब त्यो बितेको मान्छेको नाममा भनौँ न, अब छोरी मान्छे बित्यो भने त्यो अनुसारै छोरी मान्छेलाई के के सामान चाहिन्छ, कपडा लुगा फाटा, अब शिरदेखि पाउसम्म के के चाहिन्छ छोरी मान्छेलाई त्यो दिनु पर्दो रहेछ। बाहुनी बजैलाई पहिराउनु पर्दो रहेछ। छोरा मान्छे बित्यो भने त्यही अनुसार छोरा मान्छेलाई चाहिने अब खुट्टादेखि माथि अब टाउकोसम्म, टोपीदेखि जुत्तासम्म अब के के चाहिन्छ छोरा मान्छेलाई त्यो दिनु पर्दो रहेछ। अनि उनीहरूले खानाको लागि अब दाल चामल नुन तेल भुटुन अब के के हुन्छ नि त्यो सबै दिनु पर्दो रहेछ। ओढ्ने ओछाउने अनि यहाँ त्यसरी नै दिँदै हुनुहुन्छ, दिनुभएको छ। अनि मलाई चाहिँ त्यति राम्रो थाहा छैन, अब यतातिरको हाम्रो उता खोटाङतिर यस्तो गर्दैन, बाहुनहरू पढाउँदैन, अनि मलाई चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ अब यस्तो यस्तो गर्दो रहेछन् भनेर मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु। अब मिल्छ मिल्दैन थियो देखाउन, अब मैले देखाएँ। अब यदि मेरो गल्ती भयो भने मलाई माफ दिनुहुन्छ होला, किनकि अब मलाई थाहा छैन नि त यहाँको नियमहरू के हो कसो हो। अनि मैले चाहिँ अब भिडियो बनाएँ, किनकि अब यो भिडियो बनायो भने एउटा सम्झना पनि रहन्छ नि त। बिचरा अब बितेर जानेहरू त गइसक्नुभयो, अनि सम्झना होस् अब यहाँको रीतिथिति यस्तो रहेछ उस्तो रहेछ, तपाईँहरूले पनि बुझ्नुहुन्छ होला भनेर मैले चाहिँ भिडियो बनाएको।
अनि यसरी पैसाले चाहिँ चामललाई पुरै छोपेर दिनु पर्दो रहेछ। चामल देखिनु हुँदैन अरे, चामल चाहिँ पुरै पैसाले छोपेर दिनु पर्दो रहेछ।
अब चाहिँ पूजा सकेर पनि यहाँ बाहुनी बजैलाई पहिराउनु पर्छ अरे। अनि यो के के दिने कुराहरू दिँदै हुनुहुन्छ, तन्ना सन्ना ओढ्ने ओछ्याउने भाँडा कुरा सबै कुरा दिनु पर्दो रहेछ। अनि त्यसको लागि तयारी गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ बाहुनी बजैलाई चाहिँ कपडाहरू लगाइदिइसक्नु भएछ। यति बेला म चाहिँ भित्र काम गर्दै थिएँ, अनि कामले गर्दा बिजी भएर भिडियो बनाउन पनि पाएन। कपडा लगाइदिइसक्नु भएछ। अनि जुत्ता चाहिँ अलिक सानो भयो अरे, बाहुनी बजू ठुलो हुनुहुँदो रहेछ नि त, अनि अब जुत्ताको चाहिँ साइज चाहिँ मिलेन, अलिक सानो भएछ। अनि ठिकै छ भनेर बाहुनी बजूले उता राख्नुभयो। अनि उहाँको अब उहाँलाई दिएको यो सिरकहरू गुन्द्रीहरू चाहिँ पटाउँदै हुनुहुन्छ। यिनीहरू सबै लानु पर्दो रहेछ बाहुनी बजूले नै। अनि उहाँले चाहिँ आफ्नो सामानहरू पुरै घर लानुको लागि रेडी गर्दै हुनुहुन्छ। अनि म चाहिँ अन्तिममा आइपुगेको थिएँ भिडियो गर्न, भित्र काम थियो, काममा बिजी भएर।
अब चाहिँ बाहुनी बजै बाहुन बाजेहरूलाई बिदाई भयो। यसरी लानु, खास बोकेर लानुपर्ने अरे, बोक्न नसकेपछि बाहुनी बजै यति अल्गो हुनुहुन्छ, अनि पक्रेर लाँदै हुनुहुन्छ। अगाडिको बाहुनी बजै अनि बाहुन बाजेहरू यसरी जान्छन्। बोकेर लानु सक्दैन बाहुनी बजैलाई, अल्गो न अल्गो हुँदो रहेछ, अनि हातमै समाएर लाँदै हुनुहुन्छ। यो चाहिँ अब सकेको अन्तिम, यसरी जानु पर्दो रहेछ, लानु पर्दो रहेछ, पठाउनु पर्दो रहेछ। बिहेको जन्ती जस्तै हुँदो रहेछ। बिहेको जन्ती जस्तै हुँदो रहेछ त। अन्तिममा बाहुनी पण्डित के के हुन्छ उनीहरूलाई बिदाई गर्दा चाहिँ। ऊ परदेखि मान्छे चाहिँ यता आधी घरतिर छन्, आधी घरदेखि मुनि तास खेल्दैछन्, आधी यता छन्। यसरी कुकुरले टोक्यो मलाई। यसरी जानु पर्दो रहेछ। घरमा माथि छन् मान्छेहरू। कहाँसम्म लान्छन् नि? ए ल ल ल हस्, ओम माने पेमे बाई बाई टाटा। पर पुगिसके बाहुन बाजे बाहुनी बजै पण्डित बाजेहरू। हामी अलि ढिला भयौँ। यसो चाहिँ पुऱ्याउनु जानुपर्दैछ आधी बाटोसम्म।
हो, अब किन टाढो जाने हो?
कहाँसम्म पुऱ्याउने हो दाइ?
घर माथिल्लो पुरा हुन्छ अब।
ऊ त्यो चौतारासम्म होला होइन?
त्यो चौतारासम्म।
ल जाउँ चौतारासम्म,
म त चौतारै पुगेँ अब।
चौतारासम्मै जाउँ न हामी पनि।
चौतारै पुगेँ। त्यो उँधो जाने चाहिँ को हो? किन घर गएको त अहिले फिर्ता हुनुपर्छ।
हो त, गएको मान्छे फिर्तिनु पर्यो नि। छिटिनु नै त, यहाँ ताती खुस्किसक्यो
साथी।
लाइन, अनि लाइन चुटिनु लागिसक्यो, जोडिनु पर्यो नि त लाइन। चिसो खाएर घाँटी दुख्यो।
अब अहिले तातो खानुपर्छ पुगेर घरमा।
लोकलको होइन, छोरी चेलीको हातबाट अब लोकलको टक्क तातो खाएपछि घाँटी ठिक हुन्छ कि।
हो।
अब यहाँ चौतारासम्म मात्रै हो, अब आफै जानुहुन्छ।
अब यहीँसम्म अब जान्छन् बाहुन उनीहरूको घर,
ल यहाँबाट चाहिँ
बाहुन उनीहरूको घर जान्छन् अब।
यो माथि चढ्दा हुन्छ हुँदैन? चढे है। यो चाहिँ अब यहाँबाट चाहिँ हामी फर्केको है। ल अब हामी फर्केको, हेर्नु हुँदैन अरे। यहाँसम्म पुऱ्याएपछि अब फर्केर हेर्नु हुँदैन अरे, फेरि घर फर्केको हामी। फर्केर पनि आएको हामी। बाजे बोजूलाई, बाहुन बाजे बोजूलाई आधी बाटो पुऱ्याएर फर्केर पनि घर आइपुग्न लाग्यो।
अब त घर हिँड्नु
ठट्ट खानु बित्तिकै हिँडेर स्या स्या भयो।
तपाईँहरूलाई पो त्यो त हामीलाई पर्ने पुगेर हिँड्ने अब। गएर घाम ताप्ने नि घरमा। यहाँ नाक्छ होला घाम।
घर आइपुग्यो हामी।
सानो सकिन्छ छैन। आउँछन् जान्छन् यस्तै यस्तै।
साथीहरू यताको काम सकाएर पनि अब बाहुन बाजे बोजूहरू पठाएर फेरि हामीले पनि खाना खाइवरी म चाहिँ अब घर हिँडेको। घरमा बस्तुलाई घाँस पानी दिएर अनि फेरि सुँगुरलाई चारोहरू कुखुराहरू थुनेर फेरि पनि आउनुपर्ने छ बेलुकी यतै। त्यही भएर म चाहिँ घरतिर लागेँ भन्दै आजलाई चाहिँ मेरो भिडियो इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई एभ्रिवान।